Powered by BG Hospital and Research Center, Matepani Pokhara, मानसिक समस्याको सम्पूर्ण उपचार। Sahara International Fertility Center, Parshyang Pokhara, निसन्तानपनको सम्पूर्ण उपचार।
नमस्कार, पब्लिक 4K टेलिभिजनबाट प्रसारित हुने कार्यक्रम हेल्थ अपडेटमा स्वागत छ। हामी कार्यक्रम हेल्थ अपडेटमा विशेष गरी स्वास्थ्य समस्याहरूका विषयमा कुरा गर्छौँ। रोग कसरी लाग्छ, रोगबाट बच्ने तरिकाहरू के छन्, यदि रोगले सताइहाल्यो भने त्यसको औषधि उपचार कसरी गर्ने त, र कहिलेकाहीँ स्वास्थ्य क्षेत्रमा भएका नयाँ आयामहरू, नयाँ प्रगतिहरूको बारेमा हामी चर्चा परिचर्चा गर्छौँ। स्वास्थ्य क्षेत्रमा भएका नयाँ अपडेटहरू के छन्? कार्यक्रम हेल्थ अपडेटबाट आम मानिसहरूले आफ्नो जीवन रक्षाको लागि घरमै बसेर टिप्स हेर्न सक्नुहुन्छ, स्वास्थ्य सम्बन्धी कुराहरू सुन्न सक्नुहुन्छ। कतिपय हाम्रो भिडियो हेरेर पनि यहाँहरूले प्रतिक्रिया गर्ने गर्नुहुन्छ कि डाक्टर कहाँ गइहाल्नु पर्दैन। कतिपय अर्थमा कुराहरू, डाक्टरका कुराहरू, डाक्टरका विचारहरू, स्वास्थ्य सम्बन्धी जानकारीहरू प्राप्त गरेर पनि आफूलाई निरोगी बनाउन सकिन्छ। यही अर्थमा हामीले वर्षौँदेखि कार्यक्रम गर्दै आइरहेका छौँ र आजको अङ्कमा मसँग हुनुहुन्छ प्रोफेसर डाक्टर गिरधारी शर्मा, सहारा इन्टरनेसनल फर्टिलिटी सेन्टरका अध्यक्ष हुनुहुन्छ। लामो समयदेखि स्वास्थ्य सेवामा समर्पित हुनुहुन्छ, धेरै बिरामीहरूको जीवन रक्षा गर्छ। विशेष गरी उहाँ स्त्री तथा प्रसुति रोग विशेषज्ञ हुनुहुन्छ, निसन्तानपन विज्ञ, जसको बच्चा हुँदैन नि, कुनै कारणले बच्चा हुँदैन र त्यो बच्चा जन्मिन सक्ने अवस्था कसरी तयार गर्ने त, यी आदि विषयमा आज हामी चर्चा गर्छौँ। म कार्यक्रममा डाक्टर साहबलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, welcome to our show.
धन्यवाद।
बच्चा कसरी हुँदैन त डाक्टर साहब? बिहा भइसक्यो, कति समयपछि बच्चा भएन भने त्यो दम्पतिले बच्चा जन्माउन सक्दैनन् भनेर बुझ्ने हामीले।
हजुर, यसमा के छ भन्नुहुन्छ भनेदेखि दम्पतिले विवाह गरेपछि कसै कसैले केही समय ग्याप राख्छन् आफ्नो पढाइ, आफ्नो क्यारियर होइन।
हजुर।
अब त्यसपछि सर्टेन ड्युरेसन भइसकेपछि उहाँहरूलाई चाहिँ बच्चाको आवश्यक पर्छ। आवश्यक परिसकेपछि बच्चा अब पाउनुपर्छ है भनेर भनिसकेपछि उहाँले एक वर्षसम्म होइन विदाउट युजिङ एनी कन्ट्रासेप्सन भनेको मतलब कुनै पनि परिवार नियोजनको साधन नअपनाइकन उहाँले सम्पर्क गरेर बच्चा पाउने उद्देश्यले सम्पर्क गर्दाखेरि पनि यदि एक वर्षसम्म पनि उहाँहरूबाट चाहिँ सन्तान हुन सकेन भनेदेखि भन्नुपर्दा उहाँहरूलाई निसन्तान दम्पतिको संज्ञा दिने गरेको छ। र यसको मतलब के भनेदेखि एक वर्षपछि उहाँको प्रयास गर्दाखेरि भएन भनेदेखि, एक वर्षपछि पनि भएन भनेदेखि हामीले अब के कति कारणले भएन, पुरुषको कारणले भएन कि महिलाको कारणले भएन कि,
कतिपय अर्थमा डाक्टर साहब 2 वर्षसम्म कुर्नुपर्छ, 2 वर्षमा पनि बच्चा भएन भने बल्ल केही समस्या छ कि भनेर बुझ्ने भन्ने कुराहरू हुन्थ्यो। त्यसलाई अपडेट हुँदाखेरि एक वर्षभित्रै नै हामी एक वर्षभित्रको पिरियडलाई नै लिन सक्छौँ।
एक वर्षै हो। र प्लानिङ नेचुरलमा तपाईँको 80%, 70-80% एक वर्षभित्र हुनुपर्छ भन्छ, 85% र 90% 2 वर्षभित्र हुनुपर्छ भन्छ।
हजुर, ओके। एक वर्ष भनेको 12 पटकको ओभुलेसनमा त त्यो बच्चा हुनेको सम्भावना छ भने बच्चा भइहाल्छ।
12 पटक सम्भावना भइहाल्छ, सरी भइ नै हाल्छ।
ओके।
तर हामीले बाई डेफिनेसन 1 इयरसम्म चाहना गर्दा गर्दै पनि अनप्रोटेक्टेड प्रोटेक्टेड इन्टरकोर्स गर्दाखेरि पनि भनेको without using any contraception भनेको त फ्यामिली प्लानिङको साधन प्रयोग नगरिकन एक वर्षसम्म प्रयास गर्दाखेरि पनि भएन भनेदेखि हामीले चाहिँ एक्जामिन गर्नुपर्छ, जाँच गर्नुपर्छ, शारीरिक जाँच गर्नुपर्छ, ल्याब टेस्ट गर्नुपर्छ, भिडियो एक्सरे गर्नुपर्छ होइन, पुरुषको वीर्य जाँच गर्नुपर्ने हुन्छ। के कति कारणले भएन भन्ने कुरा चाहिँ हामीले चाहिँ पहिचान गर्न आवश्यक छ।
कारण चाहिँ के के हुनसक्छ डाक्टर साहब?
कारण चाहिँ पुरुष र महिला दुइटै हो।
पुरुषको कारणमा जाउँ न त पहिला।
पुरुषको 40%, महिलाको 40%, दुवैजनाको 20%, टोटल 100% भयो।
ओके। ओहो।
पुरुषको के छ भन्दा मेन कारण भनेको बच्चा बच्ची हुनको लागि शुक्रकीट र डिम्ब मिलेर इम्ब्रियो बनेर बच्चा हुने हो। त्यसमा यदि शुक्रकीट कमजोर छ, कसैको शुक्रकीटै छैन होइन, शुक्रकीट बनाउने अङ्ग जुन टेस्टिस छ नि त्यही म्यालफर्मेसन भएको छ, अथवा चाहिँ नि पहिलेदेखि कुनै किसिमको चाहिँ नि रोग भएको छ जसले गर्दाखेरि स्पर्मेटोजोआ फर्मेसनै हुँदैन, त्यो अवस्थामा पुरुषमा निसन्तानपन हुन्छ।
हजुर। पुरुषमा भएको वीर्यलाई मात्रै लिएर बच्चा नहुने अवस्था हुन्छ, ताकि त्यहाँ वीर्य भएर भएन शुक्रकिट पनि हुनु पर्यो।
हजुर, वीर्य भनेको एउटा चाहिँ त्यो पानी जस्तो पदार्थ भएको लिक्विड भयो, त्यसमा शुक्रकिट फ्लो हुनु पर्यो, नम्बर पनि राम्रो हुनु पर्यो, एक्टिभिटी हुनु पर्यो र संरचना भनेको मर्फोलोजी पनि राम्रो हुनु पर्यो।
ओके। ओके।
सबै कुरो भइसकेपछि पुरुषको पार्ट ठिक। अब महिलाको पार्ट के भनेदेखि महिलाको पार्टमा हामी तिनवटा पार्टमा गर्न सकिन्छ। एउटा अन्डा बन्ने ठाउँ, त्यसलाई भन्छ अन्डाशय ओभेरी भनेर भन्छ। अर्को डिम्बवाहिनी भनेर भनेको अन्डा र अथवा शुक्रकिट बग्ने नली अथवा चाहिँ नि इम्ब्रियो बग्ने नली, त्यसलाई हामीले फेलोपियन ट्युब भनेर भन्छौँ।
फ्यालोपियन ट्युब। ओके। हजुर।
त्यसपछि बच्चा रहने ठाउँ, बस्ने ठाउँ भनेको पाठेघर भयो। यो तिनै अङ्गहरू पनि एकदम अप टु डेट हुनुपर्छ, नर्मल हुनुपर्छ, एनाटोमिकली संरचनाबाट पनि नर्मल हुनुपर्छ र यसको फङ्सन, यसको फिजियोलोजीबाट पनि नर्मल हुनुपर्छ।
बाहिरी रूपमा व्यक्ति हेल्दी नै छ, त्यो पुरुष पनि महिला पनि हेर्दा स्वस्थ छ, शरीरमा कुनै रोग छैन, तर कहिलेकाहीँ उनीहरूको बच्चा भएन भने त्यो सम्बन्धी रोगले पनि समस्या ल्याएको हुनसक्छ, त्यसरी बुझौँ।
हजुर, हामीले हेर्दाखेरि एकदमै अप टु डेट, एकदमै ह्यान्डसम हुन्छ, ब्युटिसियन ब्युटी हुन्छ लेडिज होइन, तर के भनेदेखि उनको आन्तरिक समस्या के हो बाहिरबाट देखिँदैन नि, त्यो हामी जाँच गर्नुपर्ने हुन्छ। यस्तो समस्या भएको जुन हाम्रो पर्सेन्टेज हेर्ने भनेदेखि 15 to 20%, 100जना जुन दम्पति हुन्छन् भनेदेखि 15 देखि 20% दम्पतिमा यो समस्या भएको हुन्छ।
okay. ओके।
हेर्दाखेरि ठिक छ, शरीर पनि ठिक छ, अब आफ्नो चाहिँ फिजियोलोजिकल काम पनि हेर्दा ठिकै हुन्छ होइन, तर प्रजनन प्रणाली जुन छ नि, अरू अङ्गभन्दा प्रजनन प्रणालीले गर्न पनि कामहरू हो कि त्यसलाई चाहिँ नि प्रजनन प्रणालीको अङ्गहरू एउटा भइहाल्यो, त्यसले गर्ने फिजियोलोजिकल पार्ट हुन्छ नि, हाम्रो चाहिँ एउटा हर्मोन हुन्छ एउटा होइन, हाइपोथ्यालामस पिट्युटरी ओभेरियन एक्सिस भन्ने हुन्छ, एउटा चेन हुन्छ होइन। चेनमा कुनै किसिमको एबनर्मालिटी आयो, खराब आयो, कसैको हर्मोन एकदम बढी भयो, कसैको हर्मोन एकदम कम भयो होइन, अनि त्यसले पनि त्यसको इम्ब्यालेन्स भइदिइहाल्यो भनेदेखि पनि बच्चा बच्ची नआउन सक्छ। अब हर्मोन के भन्ने कुरा गर्नु पर्दाखेरि हजुर
डाक्टर, मैले यो बेला सोधेँ कि जस्तो महिनावारी रेगुलर छैन, 1.5-2 महिनामा, 3 महिनामा, 4 महिना यस्तो अन्तरमा भइरहेको छ, नियमित छैन भने कालान्तरमा उसको बच्चा नरहने सम्भावना हुन्छ
छैन, एकदम महिनावारी हुनैपर्छ, रेगुलर हुनैपर्छ,
हो? जस्तो अनम्यारिडहरूमा पनि त्यो समस्याहरू आउन सक्छ है?
हुन्छ। मसँग धेरै आउनुहुन्छ, बिलो 20का अनमेरिड बच्चाहरू आउनुहुन्छ, उहाँको चाहिँ नि विभिन्न किसिमको समस्या देखिन्छ होइन। विवाह गरिसकेपछि पनि यो समस्या हुनसक्छ है भनेर हामीले चाहिँ अलिकति एलर्ट गराएको हुन्छ।
ए हजुर।
बिफोर म्यारिज अथवा बच्चाको प्लान गर्नु अगाडि चाहिँ यो समस्या छ, यसको उपचार गर्नु आवश्यक पर्छ भनेर हामीले अगाडि नै उहाँहरूलाई चाहिँ सम्झाएर चाहिँ पठाएको हुन्छ। र हर्मोन के भन्ने कुरा आउँछ नि, हर्मोनहरूको नाम, हर्मोन के भन्ने कुरा आउँछ। प्रजनन प्रणालीसँग डाइरेक्ट एसोसिएटेड हुने हर्मोन भनेको चाहिँ नि एफएचएस भन्छ, एफएचएस, एलएच, इस्ट्राडियोल र प्रोजेस्टेरोन हर्मोन।
हजुर।
अरू इनहिबिन ए र बी भन्ने हुन्छ, त्यो अलिकति त्यति इम्पोर्टेन्ट दिँदैन हामीले, चारवटा हर्मोन भयो होइन। त्यसपछि प्रजनन प्रणालीसँग एसोसिएटेड हुँदा हुँदै अरू अङ्गलाई पनि असर गर्ने हर्मोन हुन्छ एउटा, त्यो भनेको थाइरोइड स्टिमुलेटिङ हर्मोन टिएसएच अथवा थाइरोइड हर्मोन र प्रोल्याक्टिन हर्मोन भन्ने हुन्छ हो नि।
थाइरोइड भएका महिलाहरूलाई, थाइरोइडको समस्या भएका महिलाहरूलाई बच्चा रहने सम्भावना कम हुन्छ भन्ने कुरा आउँछ हो?
कम हुन्छ नि, कम हुन्छ नि। हाइपर र हाइपो भन्ने हुन्छ थाइरोइड पनि, हाइपोथाइरोइडिजममा र हाइपरथाइरोइडिजममा
हजुर हजुर। बढी र घटी थाइरोइडको मात्र,
बढी र घटी हुने बित्तिकै बच्चा बच्ची नहुनको लागि चाहिँ त्यसले एनओभुलेसन गराउँछ होइन, त्यसले विभिन्न किसिमको अङ्गहरूमा पनि असर गराएको हुन्छ।
त्यसले ओभुलेसन गराउँदैन अथवा फर्टिलाइजेसन हुन सक्दैन।
एनओभुलेटेड साइकल भन्छ कि तिनीहरूलाई, एनओभुलेसन गराइदिन्छ र बच्चा बच्ची चाहिँ नि हुनलाई चाहिँ असहयोग गर्छ त्यस्तो हर्मोन।
समुदायमा कतिपय महिलाहरूले एउटा मात्रै बच्चा पाएर अर्को नपाएको अथवा विवाह पश्चात पनि बच्चा नभइरहेको र उसले थाइरोइडको औषधि खाइरहेको छ, उसले भने हुन्छ कि मलाई थाइरोइडको समस्या छ त्यस कारणले मेरो बच्चा भइरहेको छैन, उसले सेयर गरिरहेको हुन्छ कुराहरू।
हजुर
यो चाहिँ यस्तो प्रजननमै असर गर्दो रहेछ है थाइरोइडले पनि।
हो, यसमा के छ भन्दाखेरि चाहिँ हामीले इन्फर्टिलिटीलाई पनि दुई पार्टमा डिभाइड गरेको हुन्छ।
हजुर।
One is primary infertility, अर्को भनेको सेकेन्डरी इन्फर्टिलिटी।
okay.
प्राइमेरी इन्फर्टिलिटीमा यहाँको चाहिँ नि कुनै पनि बच्चै भएन अहिलेसम्म, बच्चै सन्तान प्राप्ति नै भएन, त्यो भनेको प्राइमेरी इन्फर्टिलिटी भयो। सेकेन्डरी भनेकोमा के हुन्छ, एउटा बच्चा भयो र ग्याप भयो, अब बच्चा पाइसकेपछि 2-3 वर्ष बच्चा पाउन्न भन्ने छ नि, र नेक्स्ट बेबी प्लानिङ गर्दाखेरि पनि हामीले चाहिँ नि जस्तो 35 वर्ष काटेको छ भनेदेखि र 6 महिनासम्म प्रयास गर्दाखेरि भएन भनेदेखि होइन, प्रिभियस विभिन्न किसिमको रोगहरू भयो र चाहिँ नि त्यसपछि बेबी प्लानिङ छ भनेदेखि हामीले चाहिँ 6 महिनाभित्र बेबी प्लानिङ गरेको 6 मन्थ, विदिन 6 मन्थ पनि किन भएन बच्चा भनेको थाहा पाउनु अत्यन्तै जरुरी पर्छ।
हामी महिलाकै प्रजनन किन हुँदैन भन्ने विषयमै चर्चा गरिराखेका छौँ।
हजुर हजुर,
जस्तो खानपान र लाइफस्टाइलका कारणले, टेम्परेचरको कारणले, जस्तो पुरुषहरू चाहिँ अलिकति गल्फ कन्ट्रीतिर गएर फर्किएका पुरुषहरूमा चाहिँ नि त्यो टेम्परेचरको कारणले उनीहरूको शुक्रकिटै कमजोर खालको हुने भन्ने कुरा भयो भने महिलाहरूमा पनि त्यो समस्या आउँछ कि आउँदैन?
हुन्छ नि।
हो।
लाइफस्टाइल भयो, ओबेसिटी भयो, वेटको धेरै महत्त्वपूर्ण रोल हुन्छ, एज फ्याक्टरले रोल हुने गर्छ।
ओके।
35 इयर्स काटिसकेपछि महिलाहरूको चाहिँ नि अन्डा बन्ने अङ्ग हुन्छ नि, अङ्ग र उसले उत्पादन गरेको अन्डाको क्वालिटी हुन्छ नि, बिस्तारै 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 चाहिँ नि कमजोर भइसकेको हुन्छ। र जुन महिलाको एज 40 इयर्स 40 इयर्स 40 वर्ष काटिसकेको हुन्छ नि, के भन्छ भनेदेखि हाम्रो चाहिँ यो विज्ञानले 40 वर्ष काटेको महिलाहरूलाई पनि यदि निसन्तानपन भयो भनेदेखि आफ्नो अन्डाले काम गर्न सक्दैन। यदि काम गरिहाल्यो भनेदेखि पनि फर्टिलाइजेसन अन्डा राम्रो देखिए तापनि है, फर्टिलाइजेसन पनि भयो भनेदेखि त्यसको फर्टिलाइज एग भन्छ, त्यसको क्वालिटी कमजोर हुन्छ। यदि कमजोर भयो भने देखियो भने अब हामीले राखियो, इम्ब्रियो राखियो भनेदेखि नि त्यसको इम्प्लान्टेसन हुने रेट कम हुन्छ। इम्प्लान्टेसन भयो भनेदेखि नि एबोर्सन हुने चान्स हाई हुन्छ। र एबोर्सन भएन टिल the term भनेको त फुल टर्मसम्म पुग्यो भनेदेखि नि जन्मेको बच्चा जेनेटिकली एबनर्मल पनि हुनसक्छ अथवा विकलाङ्ग पनि हुनसक्छ भन्ने खालको धेरै कुराहरू आइरहेको हुनाले चाहिँ हामीले चाहिँ 40 इयर्स क्रस गरिसकेपछिको लागि चाहिँ जुन दम्पतिले प्लानिङ गर्नुहुन्छ नि, उहाँको लागि केही कुराहरू प्रिकसन लिनुपर्ने हुन्छ।
ओके। हजुर।
सेल्फ एगबाट आफूले नगर्नु भन्ने हुन्छ, भन्नुपर्ने हुनसक्छ होइन। अरू कुनै उपायहरूबाट गर्न सकिन्छ हामीहरूले होइन।
हो। जनरली हेल्दी बच्चा जन्माउनको लागि महिलाको उमेर कति वर्षदेखि कति वर्षको बिचमा जन्मायो भने ठिक हुन्छ?
हजुर, 20 देखि 30 वर्ष, 20 देखि 30 वर्ष एकदम क्लियर कट, 20 देखि 30 एकदमै एप्रोप्रिएट टाइम।
20 देखि 30। पहिलो, दोस्रो, तेस्रो जति बच्चा जन्माउनु छ 30 वर्षभित्र जन्माउने।
एकदमै एकदमै 30 वर्षपछि त पनि बिस्तारै बिस्तारै चाहिँ नि अन्डाको क्वालिटी डिटोरिएसन हुँदै गइसकेपछि 35 पछि चाहिँ नि अझै अझै कमजोर भइरहेको हुन्छ।
ओके।
40 वर्ष पुगेपछि त कमजोरै हुन्छ एकदमै।
डेभलप कन्ट्रीमा विवाह नै ढिलो गर्छन् होइन, वेस्टर्नाइज पिपुलहरूले चाहिँ अहिले विवाह नै ढिलो 35-40मा गरिराखेका हुन्छन्।
हजुर,
उनीहरूले हार्डली एउटा दुईवटा बच्चा जन्माइराखेका हुन्छन्। अब त्यसलाई हामीले कसरी हेर्ने त? त्यो उमेर ढल्किसके जन्मिएको बच्चा त्यति हेल्दी हुन सक्दैन भन्ने कि उनीहरू त अलिकति मेन्टल्ली अब कन्ट्रीकै एउटा चाहिँ नि ह्युमन डेभलपमेन्ट इन्डेक्स हेर्ने हो भने त धेरै हाई लाइफ स्टाइल छ र उनीहरूको सोचाइमा अझै पनि बच्चा जन्माउने उमेर चाहिँ नै नसोचेको हो उनीहरूले।
हो, नसोचेको भन्दा पनि उहाँ अर्को ट्रेन्ड के छ भन्नुहुन्छ भनेदेखि नि यङ एजमै यो एग हुन्छ नि, अन्डालाई चाहिँ फ्रिजिङ गर्ने चलन छ कि, फ्रिजिङ गर्ने चलन छ।
ओके।
म आफ्नो करियर बनाउँछु, आफ्नो खुट्टा आफै उभिन्छु, सेल्फ सस्टेन चाहिँ हुन्छ होइन, भइसकेपछि त्यसपछि बल्ल हामी प्लानिङ गर्न सक्छौँ नि त। भनेपछि एग क्वालिटीलाई चाहिँ नि डिस्टर्ब नहोस् भनेर अगाडि नै हामीले एग गर्न मिल्छ नि, गर्न मिल्छ नि,
ओके। 20-25 वर्ष उमेरमा अन्डालाई फ्रिजिङ गर्यो अनि 35-37 भएपछि जन्माउन पनि मिल्यो।
मिल्छ मिल्छ।
ओके।
त्यो त विज्ञानले त्यो हाम्रो चाहिँ उसले दिएको छ, प्रविधिले दिएको छ, गर्न सकिन्छ। र वेस्टर्न कन्ट्रीका चाहिँ नि जुन महिलाहरू लेट म्यारेज गर्ने, मल्टिपल म्यारेज गर्ने, त्यसपछि पछि बच्चा पाउने भनेको त कमन ट्रेन्ड हो त। उनीहरूले यो थाहा हुँदा हुँदै के गर्छन् भनेदेखि अहिले मैले भने नि उसाइट अथवा एगलाई फ्रिजिङ गर्यो, आफ्नो विवाह गर्यो होइन, त्यसपछि मेरो एग त्यहाँ छ है भनेर भनेपछि हस्बेन्डको चाहिँ स्पर्म चाहिँ नि एग मिलाइदियो, इम्ब्रियो बन्यो, त्यसपछि इम्ब्रियो ट्रान्सफर गर्ने इन the uterus.
उनीहरूले कतिपय आफ्नो करियर बनाउनलाई एकाडेमिक करियर, बिजनेस करियरदेखि लाएर कतिपयहरूले चाहिँ नि आफ्नो एउटा फ्री लाइफ नै होइन, अलिकति लेट एजसम्म 35-40सम्म फ्री लाइफ बाँचौँ, त्यसपछि बल्ल एउटा पारिवारिक सम्बन्धमा जाउँ भनेर पनि त्यो एउटा आफ्नो विचार होला।
हो हो, त्यो चलन छ वेस्टर्न कन्ट्रीमा, इन्डियामा, नेपालमा।
ओके।
इन्डियामा अहिले आज नेपालमा त्यो सिस्टम आइसकेको छैन, त्यो पछि गर्नुपर्ने। नेपालमै पनि त्यो एग ब्याङ्किङ भन्ने हुन्छ, स्पर्म ब्याङ्किङ भन्ने हुन्छ र इम्ब्रियो ब्याङ्किङ भन्ने हुन्छ होइन।
ओके।
अनि त्यो सिस्टम आएपछि नेपालमा पनि त्यो चलन चाहिँ नि सुरु हुन्छ।
हिजोको दिनमा हजुरआमाहरूले 15-16 वर्षको उमेरमा बच्चा जन्माइसक्नुहुन्थ्यो, 20 वर्षको उमेरमा 3टा बच्चा 2टा बच्चा त कम्तीमा जन्माइसक्नुहुन्थ्यो।
त्यो बेलाको प्रजनन सिस्टम, त्यो बेलाको प्रजनन प्रक्रिया चाहिँ गलत थियो, अवैज्ञानिक थियो।
यस्तो छ, यो अब रिसर्चले बिस्तारै बिस्तारै चाहिँ देखाउँदै जाने, पत्ता लगाउँदै जाने कुरा हो नि। अब फर्टाइल एज भनेको त 15 इयरबाट सुरु हुन्छ नि त, जब महिनावारी सुरु हुन्छ नि, जब ओभुलेसन सुरु हुन्छ नि, त्यसपछि बच्चा राख्नलाई त सी is capable होइन।
ओके।
तर बिफोर 20 इयर्स के भन्छ भने बिफोर 20 इयर्स यदि प्रजनन क्षमता भए तापनि अदर फिजियोलोजिकल र एनाटोमिकल पार्टले प्रेग्नेन्सी डेभलप, जुन प्रेग्नेन्सी हुँदाखेरि बेबी डेभलपमेन्ट हुँदाखेरि महिलाको शरीरमा विभिन्न किसिमको फिजियोलोजिकल चेन्जहरू आइरहेको हुन्छ नि, त्यसलाई कोप गर्नलाई, त्यसलाई एडप्ट गर्नलाई चाहिँ टिन एज भनेर हामीले चाहिँ टिन एज प्रेग्नेन्सी भनेर हाई रिस्कमा राखेको छ कि यसलाई होइन।
ओके।
अनि बिफोर 20 इयर्स पार्टमा जुन प्रेग्नेन्सी भयो भनेदेखि हामीले छुट्टै किसिमबाट यसलाई चाहिँ मेच्योर भइरहेको छैन होइन, यसलाई चाहिँ
बाहिरी र भित्री अङ्गहरू मेच्योर भइरहेको छैन, परिपक्व भइरहेको छैन।
complication rate, pregnancy induce complication rate अलिकति हाई हुन्छ कि होइन, अलिक एक्स्ट्रा प्रिकसन लिने।
सायद त्यो बेला मातृ मृत्यु दर नै बढी थियो होइन, कलिलो उमेरमा जसको पाठेघरको राम्रो विकास भएको छैन, बाहिरी भित्री अङ्गहरूको विकास भएको छैन, एउटा मेच्युरिटी नै नहुँदाखेरि आमा बन्नु पर्दा बच्चा जन्माउने सन्दर्भमा चाहिँ धेरै आमाहरूको मृत्यु भएको कारण त्यो पनि हो।
हजुर, बढी थियो नि, बढी थियो नि, टिनेजमा एकदम हाई हुन्छ हो नि। अँ प्रजनन अङ्गले चाहिँ नि एडप्ट गर्यो, बच्चा हुन्छ, रिसिभ गर्यो होइन।
हो हो
तर मेन समस्या भनेको यो ग्रोथ र डेभलपमेन्ट हुँदाखेरिको समस्याले चाहिँ नि उनको बिलो 10-20मा चाहिँ अलिकति डिफिकल्ट हुन्छ कि, कम्प्लिकेसन हाई हुन्छ कि, समस्या बढी पर्छ कि भनेर चाहिँ विचार चाहिँ गरिरहेको छ हामी।
हजुर हजुर। डाक्टर साहब, हामी सन्तान कसरी हुँदैन भन्ने विषयबाट प्रवेश गरिराखेका थियौँ।
हजुर हजुर
यहाँको सहारा इन्टरनेसनल फर्टिलिटी सेन्टर छ, विगत 11 वर्षदेखि डाक्टर साहबले त्यहाँ सेवा दिँदै आउनुभएको छ।
हजुर।
कति महिला अथवा कति पुरुषले, कति निसन्तान दम्पतिहरूले सेवा पाए त्यहाँबाट?
अन्दाजी हाम्रो त अहिले चाहिँ 6-7 हजार पुग्यो होला, 6-7 8 हजार 9 कति पुगेको छ। अब एक्ज्याक्ट फिगर त हामीले गरेको छैन।
तर बच्चा कति जन्मियो त्यहाँबाट?
त्यसमा हाम्रो चाहिँ बच्चा चाहिँ नि हामीले अहिलेसम्म त्यो 1500 2000 जति भयो कि अराउन्ड होइन, अराउन्ड अन्दाजी हामी त्यही 1500 2000 भयो भने हामीले चाहिँ नि आँकडा निकाल्न सकिन्छ, हुनु पनि भएको छ।
ओके ओके। अहो अहो। भनेको 1500 2000 एटलिस्ट त्यति बच्चाहरू जन्मिनु भनेको ती दम्पतिहरूले चाहिँ नि आफ्नो परिवारबाट खुसीको होइन दियो बाल्न पाए होइन, एउटा चाहिँ बच्चा हुनु भनेको परिवारको एउटा सबभन्दा ठुलो खुसी हो।
एकदमै एकदमै
धन सम्पत्ति सबै कुराहरू छ, सब थोक छ, करियर छ होइन, सबै छ, तर परिवारमा दम्पतिको बच्चा छैन भने मान्छेलाई चाहिँ नि जीवन चाहिँ नि अपूर्ण लाग्छ।
लामो यसो यसो रहेछ लाइफमा।
हो,
यो सुख पाउनुको लागि मान्छेले सम्पत्ति कमाउँछन् होइन, पदहरू चाहिँ नि लाभ गर्छन् होइन, अनि त्यसपछि आफ्नो चाहिँ समाजमा नै प्रतिष्ठित भएर गर्छन् होइन, पावर पोस्ट होइन।
पावर पोस्ट होइन।
र त्यसमा चाहिँ के रहेछ भनेदेखि एउटा सन्तान चाहिँ छ नि, सन्तान भइसकेपछि नि त्यसको खुसी भन्ने कुरो फरक खालको छ हेर्नुहोस्। त्यो इमोसन, त्यो घरमा जाने एउटा जुन बच्चा रुनुपर्छ, रोएर होइन, बच्चा रोएको हो नि त, रुँदाखेरि चाहिँ सबै परिवार अथवा समाज जुन त्यहाँ फ्यामिली मेम्बर छ नि एकदमै ह्याप्पी भएर जाने डान्स
हो नि होइन, आफ्नो परिवारको अस्तित्व, आफ्नो एउटा चाहिँ नि जिनलाई, एउटा वंशलाई कायम गरेर लानेदेखि लिएर परिवारको खुसी होइन, यी सबै कुराहरूमा डाक्टर साहबले यो एउटा सेवामूलक काम गर्दै आउनु भएको छ।
कन्टिन्युटी हो। एकदम एकदम धर्म हो यो।
आफूलाई चाहिँ नि यति लामो समय, यति लामो कालखण्ड चाहिँ यो सेवा गर्दै आउँदाखेरि चाहिँ नि अहिले चाहिँ कस्तो महसुस हुन्छ?
अहिले के भनेदेखि अब यो म गाइनी प्र्याक्टिस गरेको पनि भयो होला, 22-25 वर्ष भयो होला होइन। हुँदाखेरि यो पहिला पहिला एकदम गाह्रो हुन्थ्यो हेर्नुहोस्, प्रसुति गृहमा काम गर्ने ए ड्युटी गर गर होइन, अनि जस्तोसुकै रिस्की पनि हामीले चाहिँ ऊहरू चाहिँ उपचारहरू गरियो कि मान्छेलाई चाहिँ नि 2 ग्राम हेमोग्लोबिन भयो, हेमोग्लोबिन भन्छ नि, रगतको मात्रा 2 ग्राम भएकोलाई पनि अन्त टेबलै जाला जस्तो बिरामीलाई पनि हामीले क्विक विदिन 15 10-15 मिनटमा 20 अपरेसन गरेर पनि त्यस्ता मान्छेहरू जोगाइएको छ कि।
ओके।
त्यो बेला केही पनि हामीलाई याद हुँदैन होइन। आजकल आएर अलिकति महसुस हुन्छ कि कस्ता कस्ता मान्छेलाई बचाइयो, कस्ता कस्ता क्रिटिकल कन्डिसनमा हामीले चाहिँ अनि जुन केयर गरियो नि, भनेपछि यो हामीले चाहिँ एकदमै राम्रो फ्रम the beginning नै एउटा चाहिँ यो सर्भिस एकदमै के भनेदेखि यो समाजले देख्ने, परिवारले देख्ने होइन खालको चाहिँ काम गराएर रहेछौँ भन्ने खालको चाहिँ नि महसुस हुन्छ। अनि यो पार्ट अलिक डिफ्रेन्ट पार्ट भयो। निसन्तान दम्पति भनेको कुनै रोगी होइन होइन, कुनै रोग होइन, यो कन्डिसन मात्रै हो। यसलाई चाहिँ त्यो जुन कन्डिसनले गर्दाखेरि परिवारमा एकदमै असन्तुष्ट अनि स्ट्रेस भयो, फ्यामिली भयो, सोसियल स्टिगमा भयो, समाजले हेर्ने, परिवारले हेर्ने, श्रीमान श्रीमतीको एक आपसमा हेराइ होइन, गर्दाखेरि समाजमा छुट्टै किसिमको चाहिँ एउटा चाहिँ स्टिगमा हुन्छ नि, सोसाइटी स्टिगमा अपहेलना गर्ने, हेर्ने नजर एकदमै तलबाट हेर्ने, यसलाई पनि हाम्रो जुन सर्भिसले यसलाई पनि के ओभरकम गर्नलाई, यस्तो खालको अवस्थालाई पनि के भन्दा निवारण गर्नलाई कुनै कुनै आउनुहुन्छ नि सेकेन्ड म्यारेज गर्न लाग्नु भएको छ मेरो बुढाले, सन्तानै हुनु पऱ्यो, हुनै पऱ्यो डाक्टर साहब, हुनै पऱ्यो, नै मेरो जिन्दगी बर्बाद छ भन्ने कति आउनु भएको छ कि होइन। कतिले त के भन्दाखेरि दोस्रो विवाह गर्नबाट जोगिया छ होइन, श्रीमान श्रीमती बेमेल थियो, मेल भइरहेछ, परिवार सासु ससुराले एकदम हेला गर्थे बच्चा भएन भनेर अब माया गर्न लाग्छन् भनेको उसको लाइफको छ नि लाइफस्टाइल जहाँ भनौँ, लाइफको चाहिँ एउटा चाहिँ मोमेन्ट नै धेरै फरक परिरहेको हुन्छ।
A child is the bridge of relationship. एउटा बच्चा नै सम्बन्धको एउटा पुल हो, होइन?
एकदम ब्रिजिङ, रिलेसनसिपको ब्रिजिङ गरिदिन्छ हाम्रो सेवाले एकदमै।
ओके ओके। डाक्टर साहब, यहाँ चाहिँ सहारा फर्टिलिटी सेन्टरलाई अगाडि बढाइराख्नु भएको छ।
हजुर
अब कोही मानिसले अथवा कोही दम्पतिहरू जसले चाहिँ नि सन्तान जन्माइरहनु भएको छैन र उहाँहरूलाई पनि त्यो एउटा लाग्छ होला डाक्टर साहबको कार्यक्रम हेरेर, त्यहाँ आइसकेपछि उहाँहरूले जसको जुन दम्पतिको सन्तान छैन उहाँहरूले हरेक प्रकारको चाहिँ सेवा पाउनुहुन्छ यहाँहरूबाट।
एकदम पाउनुहुन्छ।
त्यो पोइन्टमा भनिदिनुहोस् न, कस्तो सेवा हुन्छ?
निसन्तानपन भइसकेपछि यो डायग्नोसिस पहिला गर्नुपर्छ, के कति कारणले भएन, त्यसमा डिपेन्ड गर्छ कि हामीले कुन उपचार पद्धति सुटेबल छ, कुन उपचार हामीले गर्नुपर्ने हुन्छ।
हजुर। ओके।
कुनै कुनै औषधि मात्रै खायो भनेदेखि ओभुलेसन इन्डक्सन भन्ने औषधि हुन्छ, अन्डा बढ्ने औषधि हुन्छ, त्यही खायो भने बच्चा हुन्छ।
अँ अँ
कुनै कुनैको पाठेघरको नली हुन्छ नि, फेलोपियन ट्युब भयो हाम्रो कुरो भयो भने त्यो सफा गऱ्यो भनेदेखि बच्चा हुन्छ।
अँ
कुनै कुनै पाठेघरभित्रको कुनै किसिमको प्याथोलोजी हुन्छ नि, प्याथोलोजी त निकालिदियो अथवा फालिदियो भनेदेखि पनि त्यहाँ कन्सिभ गर्न सक्छ होइन। ओभुलेटरी एनओभुलेटरी भन्छ, ओभुलेसन हुने चाहिँ छ नि इरेगुलर छ भनेदेखि त्यसलाई चाहिँ रेगुलर बनाइदियो भनेदेखि नि क्रममा रेगुलर साइकल भयो भनेदेखि नि बच्चा पछि हुन्छ।
त्यो अन्डा उत्पादन हुने क्रम चाहिँ ओके।
That is natural process होइन। अब यसलाई चाहिँ अर्को के हुन्छ भनेदेखि इन्ट्रायुट्राइन इन्सेमिनेसन भनेर भन्छ। यसमा के हुन्छ भनेदेखि श्रीमान श्रीमतीको सबै जाँच गरिसकेपछि कृत्रिम गर्भाधान भनेर भन्छ नेपालीमा यसलाई। भनेको महिलाको सबै अन्डा पनि ठिक छ, पाठेघर ठिक छ, अनि पुरुषको चाहिँ शुक्रकिट पनि ठिक छ भनेदेखि सर्टेन टाइममा अन्डा बनी औषधि दिएको चाहिँ नि 10-12 दिनपछि होइन हामीले अन्डालाई मेच्योर गर्ने औषधि दिन्छौँ सर्टेन साइज पुगिसकेपछि। त्यसपछि इन्जेक्सन दिएको चाहिँ 36 to 42 आवर्सभित्र श्रीमानको स्पर्म चाहिँ नि उहाँले निकाल्नुहुन्छ, सिमेन उहाँले निकाल्नुहुन्छ, हामीले प्रोसेसिङ गरेर होइन, प्रोसेसिङ गरेर महिलाको पाठेघरमा सेचन गरेर राखिन्छ।
ओके।
त्यसलाई चाहिँ नि भन्छ इन्ट्रायुट्राइन इन्सेमिनेसन, कृत्रिम गर्भाधान होइन। अनि अर्को पार्ट के छ भन्नुहुन्छ भने आइभिएफ भन्नुभन्छ, इन भिट्रो। इन भिभो भनेपछि inside the body, in vitro भनेदेखि इन भिट्रो भनेदेखि सबै कुरो बाहिर बनाउने, एभ्रिथिङ is artificial.
बडीभित्र राखिने हो। ओके।
हामीले महिनावारी पनि आर्टिफिसियल गर्छौँ, अन्डा बढ्ने औषधि दिन्छौँ, हामीले अन्डा निकाल्छौँ, श्रीमानले शुक्रकिट चाहिँ वीर्य निकाल्नुहुन्छ होइन, वीर्य निकाल्नुहुन्छ।
अह
त्यसपछि चाहिँ वीर्यबाट निस्किने शुक्रकिट छ नि, हामीले चाहिँ यसलाई हामीले अन्डासँग मिलाउँछौँ, इन्क्युबेटरमा राख्छौँ, फर्टिलाइजेसन गराउँछौँ होइन। गराइसकेपछि अब स्टेजिङ हुन्छ कि इम्ब्रियोको पनि ग्रेडिङ हुन्छ, त्यो ग्रेडिङमा चाहिँ र डे हुन्छ, डे 3 डे 5 भन्ने हुन्छ। अनि फेरि चाहिँ अन्डा सबै इम्ब्रियो भइसकेपछि, रेडी भइसकेपछि महिलाको पाठेघरमा बच्चा बस्ने ठाउँ तयार पार्नुपर्ने हुन्छ होइन। तयार पारेपछि रेडी भइसकेपछि हामीले त्यो बनेको इम्ब्रियोलाई फ्रिजिङ गर्छौँ होइन, बच्चा राख्ने बेला चाहिँ थइङ गर्छौँ भनेको त्यसलाई पगाल्नु पर्ने हुन्छ, भाइबल चाहिँ त्यो छँदै हुन्छ होइन।
ओके।
त्यसपछि हामीले महिलाको जाने पाठेघरमा अल्ट्रासाउन्ड गाइडेड भिडियो एक्सरेबाट हेरेर कुन ठाउँमा राखेको छ भनेर चाहिँ महिलालाई चाहिँ नि ट्याक्क देखाएर होइन, यो तिम्रो तपाईँको इम्ब्रियो हो, बच्चा यहाँ बसेको छ देखाएर हामीले जुन राखिन्छ नि, यदि प्रोसेस र यो प्रविधिलाई हामीले भन्छ इनभिट्रो फर्टिलाइजेसन होइन।
ओके। यी सबै प्रक्रिया सहारा इन्टरनेसनल फर्टिलिटी सेन्टर पर्स्याङमा हुन्छन्।
सबै प्रक्रिया हो।
ओके, प्लिज।
अर्को कुरो एउटा सानो जानकारी कस्तो छ भनेदेखि तपाईँको भ्यासेक्टोमी गऱ्यो पुरुषले कुनै कति वर्ष अगाडि गऱ्यो, पछि विभिन्न कारणले श्रीमती भनेको मतलब बच्चा बच्ची लस भएको हुनसक्छ नि, उनीहरूको पनि हामीले के गर्छ भनेदेखि टेस्टिसबाट जुन अन्डकोष छ नि, अन्डकोषबाट शुक्रकिट निकालेर आइभिएफ गरेर पनि हामीले चाहिँ बच्चा बनाएको छौँ।
ओके।
अल्ट्रा माइक्रोस्कोपिक प्रोसिजर हो त्यो होइन। हामीले चाहिँ त्यहाँबाट निकाल्छौँ, टेस्टबाट निकाल्छौँ, त्यो इम्ब्रियोलोजिस्ट हुन्छ, उसलाई दिन्छौँ, उसले आफ्नो काम चाहिँ गर्छ, इम्ब्रियो बन्छ, बनिसकेपछि पाठेघरमा राखिन्छ।
ओके।
त्यसलाई भन्छ हामीले चाहिँ टेसा पेसा, टेस्टिकुलर बायोप्सी, विभिन्न विभिन्न नामकरण दिएको छ। त्यो बुझ्न अलिकति गाह्रो होला।
ओके।
डाक्टर साहब, हामी अर्को विषयमा, यिनै विषयमा, यस्तै यस्तै विषयमा, प्रजननकै विषयमा धेरै कुरा गर्ने नै छौँ।
हजुर
आजको लागि लगभग हामीसँग समय सकिसकेको छ।
हजुर।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा के छ भनेदेखि अलिकति हामीले जोड्न पर्ने कुरा एउटा कुरो अलिकति मिस भएको छ यसमा। जो युथ गल्फ कन्ट्रीमा गएको छ नि, हामीले नर्मली जुन प्रजनन जुन छ नि यो क्षमता भएको जुन एज ग्रुपको मान्छेहरूको चाहिँ नि 15 to 20%लाई निसन्तानपन हुन्छ भनेर भनेको छ नि। उता युथहरू गल्फ कन्ट्रीमा गएर आउँदाखेरि चाहिँ के हुन्छ भनेदेखि उनीहरूको निसन्तानपन हुने जुन हुन्छ नि रेट हुन्छ नि 46% भइरहेछ कि।
ओके, 46%।
किनभनेदेखि त्यहाँको खानपान टेम्परेचर 46%, 15-20बाट 46% भएको छ।
ओके,
त्यसै भएर एउटा आह्वान, एउटा अनुरोध के गर्न चाहन्छु भने मैले कुनै पनि पुरुष बिहा गरिसकेपछि यदि गल्फ कन्ट्री जानुहुन्छ भनेदेखि उहाँको स्पर्म गल्फ कन्ट्रीमा नजाँदै जाने प्रोसेस हुँदा भएपछि उहाँ नपुग्दै अथवा त्यहाँ नेपालमै हुँदै होइन हुँदै नेपालमा भएका कुनै पनि आइभीएफ सेन्टरमा हामीले सिमेन फ्रिजिङ गर्न सकिन्छ।
एक्सपेन्सिभ हुँदैन डाक्टर साहब?
हुँदैन, के गाह्रो छैन, त्यसो छैन छैन।
महँगो छैन है?
एक वर्षको कति हाम्रो 5000 जति छ, अलिक बढ्यो भने 10,000 होला, धेरै महँगो छैन।
ओके, ए ओके।
आउँदाखेरि के हुन्छ भने उहाँको शुक्रकिट फ्रिज भएको हुन्छ, एकदम सेफ हुन्छ, क्वालिटीमा कुनै कम्प्रोमाइज हुँदैन, जस्तो दिएको छ उहाँले त्यस्तै हुन्छ। भएपछि पछि उहाँ आइसकेपछि श्रीमती र श्रीमान आइसकेपछि हामीले फेरि उहाँलाई चाहिँ आर्टिफिसियल मिन्सबाट हामीले चाहिँ तरिकाबाट सन्तान दिन सक्छौँ।
प्रविधिले धेरै नयाँ नयाँ कुराहरू र आश्चर्यजनक कुराहरू ल्याइरहेछ डाक्टर साहब, होइन?
धेरै धेरै कुरा ल्याएछ, एकदम एकदम ल्याइरहेछ।
ओके, ल आजको लागि डाक्टर साहबको यो विशेष समय र एकदमै यो उपयुक्त कुराकानीको लागि म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
हजुर हजुर, हस्, thank you. Public 4K टेलिभिजनलाई पनि यो आफ्नो एउटा एक्सपर्टिजको नाताले पनि केही कुराहरू भन्ने एउटा मौका दिनुभयो। ऋषिजी लगायत हाम्रो यो टिमलाई पनि धन्यवाद दिन चाहन्छु।
Thank you much. म साँच्चै नै दर्शकबिन आज कुराकानी रहे निसन्तानपन किन हुन्छ, किन बच्चा जन्मिँदैन र बच्चा जन्मिएन भने, बच्चा भएन भने दम्पतिहरूले, जोडीहरूले चिन्ता मान्नुपर्ने अवस्था छैन। धेरै प्रविधिहरू आइसकेका छ। डाक्टर साहबले धेरै प्रविधिको विषयमा बच्चा नहुनेहरूलाई सहज रूपबाट बच्चा जन्मिने वातावरण हामी दिन सक्छौँ भन्ने खालको उदाहरणहरू पेस गर्नुभयो। यहाँले कार्यक्रम हेरेर धेरै न धेरै लाभ लिनुभएको छ भन्ने मैले अपेक्षा लिएको छु। आगामी एपिसोडमा हामी कुनै फरक विशेषज्ञ डाक्टरसँग कुरा गर्ने नै छौँ। आजको लागि कार्यक्रम हेल्थ अपडेटबाट म ऋषि खतिवडा पनि आज्ञा चाहन्छु। नमस्कार।
Powered by Busy Hospital and Research Center, Matepani Pokhara, मानसिक समस्याको सम्पूर्ण उपचार। Sahara International Fertility Center, Parsyang Pokhara, निसन्तानपनको सम्पूर्ण उपचार।